सिक्किमको टुरिज्म बिजनेस है, यानि टुरिस्टहरू आएर है, दुई चार पैसा छोडेर है जाने यो व्यवसायमाथि अलिक सानो चर्चा गर्न मन परेर त्यसै अब आएँ म आज। र यसमा अब अलिकति घम्साघम्सी है, अब अलिकति देखियो फेसबुकमा है, सरकारको पनि तगडा होइन, जामलाई के गर्ने भन्दै मुख्यमन्त्री पनि अब त्यहाँ फेसबुकमै आएर बोलेको पनि हामी देख्यौँ है। अन्त अब यो जाम होइन, गान्तोकमा जाम लाग्छ होइन, धेरै दिनदेखि हामी जामको पीडिता हौँ। र जाम चाहिँ अब यस्तो हो, जाम चाहिँ अब अहिले पनि अडिबन लागु छ। अस्ति अब एसकेएम पार्टीको साह्रै देशभक्तिले ओतप्रोत भएर म मर्नु देश प्रेमले भुतुक्क भएर तेल बचाउने भनेर चाहिँ अब हामीलाई अडिबन बस्तीमा पनि लागू गर्यो होइन, हामीले पनि धेरै दुःख पायौँ होइन। र तर त्यो तेल बचाएको तेल चाहिँ हिजो अस्ति 10 तारिक अगस्तमा चाहिँ एकै दिनमा भुर्कुट पारे एसकेएम पार्टीले होइन। अनि चुनावभन्दा अगाडि है, 19को चुनावभन्दा अगाडि चाहिँ बुढौली भत्ताहरू घर घरमा पुऱ्याइदिन्छु, कुनै के के चाहिँ घर घरमा पुऱ्याइदिन्छु भन्ने सरकारले चाहिँ धम्की दिएको पनि दुई चार दिन अगाडि देखियो कि मिटिङमा आएन अथवा 2000 हिजो अस्ति 11, 10 तारिक आमा सम्मान दिवसको दिन चाहिँ आएन भने चाहिँ काटेलाई, नाम काटेलाई पनि भनेर मुख्यमन्त्री स्वयंले जनतालाई धम्की दिएको पनि, आमाहरूलाई भनौँ न, आमाहरूलाई धम्की दिएको पनि हामीले सुन्यौँ है। यस्तै यस्तै कुराहरूले पनि मेरो यसरी नै यहाँ घरमा बसेर भिडियो हेरेर दिन बित्ने गरिरहेको छ होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि टुरिज्म है, टुरिज्ममा चाहिँ 50-50 रुपियाँ ट्याक्सहरू, 50-50 रुपियाँ उठाएर चाहिँ होटेलले दिनुपर्ने र होटेलले नदिँदाखेरि चाहिँ 5000हरूको उनीहरूलाई चलान काट्दाखेरि है, ट्याक्स मतलब फाइनहरू लाउँदाखेरि चाहिँ होटेलवालाहरूले पनि हामीलाई धेरैले फोनहरू गरेर के गरेको यस्तो अलिक बोलिदिनुहोस् न हौ भनेरहरू भनेकोहरू पनि कथाहरू छ होइन। तर यति नै हो, हरेक कुराको समाधान चाहिँ बोल्नु होइन, होइन, मानिसहरूले आफ्नै आवाज पनि उठाउन सक्नुपर्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि टुरिस्टलाई फेरि 200 रुपियाँको लगाएको छ, किनभने यहाँ 200 लगाएको छ र यो रेभिन्यू लिकेजको पनि कुरा गर्नुभयो सम्माननीय मुख्यमन्त्री महोदयले। र रेभिन्यू लिकेज चाहिँ अब यस्तो हो, रेभिन्यू लिकेज चाहिँ कसरी हो, सानो ड्राइभरहरूले पनि पाएको छैन, कसैले त ठुल्ठुलोले खाँदैछ भनेपछि अब एउटा कुरा भूतपूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको एउटा सांसदको भाषण मलाई याद आयो है। जब कुकुर भुकेन भनेपछि चाहिँ चाल पाउनु अरे कि थाहा हुनुपर्छ अरे कि कुकुरले चोरलाई चिन्छ अरे क्या। अन्त त्यहाँदेखि यत्रो रेभिन्यू लिकेज हुँदा हुँदै चाहिँ 3 वर्ष 23मै सुप्रिम कोर्टमा केस रेजिस्ट्रेसन भएको रहेछ। त्यहाँदेखि यहाँ हाइकोर्टमा यो केस नम्बर धरी याद रहेछ है मुख्यमन्त्री महोदयलाई। र यत्रो हुँदा हुँदै पनि यत्रो दिनसम्म केही नगरी बस्नु होइन, र यत्रो हुँदा हुँदै पनि जनताको ज्ञानमा नलिकन, किनभने संविधानको के अरे अधिकार, संवैधानिक अधिकारले चाहिँ हरेक कुरा जान्ने चाहिँ नि अधिकार हुन्छ जनतालाई क्या हो। किनभनेदेखि यति साह्रो कि बाद नगर 2005 राइट टु इन्फर्मेसन धरी अब सरकारले ल्याएको छ क्या हो, किनभने यो पारदर्शिता ल्याउनुको लागि। र यसमा सरकारले गर्न चाहेको कामहरूलाई चाहिँ राम्रोसँग बुझेन अथवा बुझे, के अरे विरोध हुन्छ भने त्यो चाहिँ र यसको चाहिँ पुरा पुरा जिम्मा चाहिँ सरकारले लिनुपर्छ। किनभने रेभिन्यू जनताको ट्याक्सको पैसामा गाडीमा चढेर, बिल्डिङमा, बङ्गलामा बसेर, भात खाएर, लुगा फेरेर होइन, सम्पत्ति जोड्ने मात्रै नेताको काम होइन र हरेक कुराको समाधान होइन, समस्याको समाधान चाहिँ सरकारकोमा हुनुपर्छ। र त्यसै कारणले गर्दा लोकतान्त्रिक प्रक्रिया अन्तर्गत जनताले उनीहरूलाई 5 वर्ष सत्ता अझै दिएको छ। यसमा चाहिँ 2-2.5 वर्ष चाहिँ लगभग बित्दैछ है। अनि योमा चाहिँ नदिएर चाहिँ जो जसले अहिले अपोज गर्दैछ त्यसले नै जिम्मा लिनु, 500वटा मात्रै गाडी छिर्न दियो भने मात्रै भनेर चाहिँ धम्की चाहिँ मुख्यमन्त्रीले कसलाई दिन चाहेको त्यो चाहिँ बुझिएन होइन। किनभने 500वटा मात्रै गाडी छिर्न दियो भनेर कोर्टमा अर्डर निस्किन्जेलसम्म चाहिँ के हेरिरहेको थियो होइन, त्यो चाहिँ एउटा प्रश्न हो। यो चाहिँ टोटल्ली नाचगान गरेर बिताएर नारा लाउनु लगाएर धम्की दिएर मान्छे कुटेर मात्रै सरकार चलाइबस्ने हुँदा चाहिँ यो भएको हो कि भन्ने पनि मलाई त शङ्का छ है। अन्त त्यहाँदेखि अब यो पर्यटन व्यवसायमा चाहिँ अब अझै थप होइन, अलैँची मेन क्यास क्रप है यहाँको अलैँची सुन्तला, त्यसले चाहिँ धेरै मान्छेहरूले पैसा पनि कमाएको छ होइन, कमाएको थियो पहिला। अब अहिले त त्यो हर्टिकल्चर एग्रिकल्चर डिपार्टमेन्टहरूले काम नगरेर क्या हो, जनताले त मेहनत गरेको तर यो विभागहरूले काम नगरेर यो के अरे अलैँचीमा त फुर्कीहरू भन्ने लाग्छ होइन, यिनीहरूको चाहिँ केही मेडिसिन गर्दैन क्या यो डिपार्टमेन्ट नाकाम। यो एग्रिकल्चर हर्टिकल्चर भन्ने त झन् साह्रो कुहिएको बिउ बाँड्नु हो, त्यहाँदेखि त्यो के अरे नफल्ने आलु दिनु, त्यो अन्त त्यो ठुल्ठुलो सप्लाई गर्छ कि त्यो सप्लाई गर्नुमा चाहिँ उनीहरूकै फाइदा हुन्छ जनताको भन्दा बेसी होइन। त्यो ग्रिन हाउस भनेर सानो तमास थिएन पहिला, त्यो भित्र फलेको त डल्ले खोर्सानी पनि पिरो हुँदैन रहेछ हो। तर यहाँको जुन चाहिँ एउटा ट्रेडिसनल वे अफ कल्टिभेसन छ नि यहाँनिर, अब जुन चाहिँ त्योहरूलाई चाहिँ फलो नगरेर होइन, खालि उनीहरू डिपार्टमेन्टको मान्छेहरू र उनीहरूलाई कसरी फाइदा हुन्छ त्यो मात्रै व्यक्तिगतै, त्यो पनि सरकारलाई जनताकोलाई होइन, त्यो माथि मात्रै काम गरेर यस्तो भएको हो होइन। त के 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 काम फुर्के लागेकोमा, अलैँचीमा के के बिमारी लागेकोमा चारआनाको काम गर्दैन यो हर्टिकल्चर एग्रिकल्चर भन्नेले। त्यस कारणले पनि यहाँको यो क्यास क्रपहरू मासिँदै गएको हो। एउटा चाहिँ यो चाहिँ म चाहिँ दाबीको साथमा भनेँ होइन। अनि अर्को कुरा चाहिँ अब टुरिज्म पनि यही हालतमा पुगेको छ। सडकमा चारआना काम गर्ने होइन, गाउँ बस्तीको अब यो माथि त कस्तो टुरिस्टहरू जानु मन पराउँछ कि, तर बाटोमा त नि ठुलो टाटा पनि चढ्दैन, युटिलिटी केही पनि चढ्दैन क्या, बाटो धस्केर चारैपट्टि बन्छ होइन। नभए त भिलेज टुरिज्ममा त यति बेसी पैसा छ क्या। राम्रो बाटो हुनु पर्यो, अन्त बत्ती हुनु पर्यो, दुईवटा कुरा मात्रै चाहिन्छ। होइन, बत्ती सरकारले गर्नुपर्ने चाहिँ बाटो अनि बत्ती दुईवटा कुरा मात्रै गर्नु पर्यो, तर गर्दैन यो माथि, किनभने बाटो र बत्तीले चाहिँ भोट दिँदैन क्या, जनताले भोट दिन्छ। अन्त जनता चाहिँ कराएर हामी नाचेको नाचेकै बिताएपछि चाहिँ जनता सरकारले पनि त्यहीँ मात्रै काम गर्छ क्या। हिजो अस्ति 40-40 हजार आमाहरूले पायो, बधाई छ, तर समस्या समाधान हुँदैन यसले। 2-3 दिनको त्यो अलिकति 2-3 दिनको एउटा केही खाँचो मात्रै टर्छ क्या 40 हजारले। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि बिजुली पानीमा चाहिँ काम, बिजुली पानी त के, पानी त अब जलजीवन अन्तर्गत धेरै अब केन्द्र सरकारले गर्ने कोसिस गरेको हो, तर हामी जनता आफै जागरुक नभनेपछि यो पनि ध्वंस नै भएको छ। भ्रष्टाचार बेसी, यसमा पनि काम नगरेर लथालिङ्गै छ। यसको चाहिँ अहिले होइन, 10-15 वर्ष पछाडि चाहिँ यसको नक्सा क्लियर हुन्छ है। अहिले हामीले के साह्रो बोलेको, जलजीवनमा के साह्रो कराएको भन्छ कि अब हामीलाई चाहिँ अब बहुत दुःख पाउँछौँ भनेर भनेको नि त, बोलेको नि त, हाम्रो पनि काम नभएर बोलेको त होइन है जलजीवनमा। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि बिजुली होइन, बिजुलीमा चाहिँ पहिला डोमेस्टिक युजको लागि चाहिँ तारहरू जोडिएको थियो, तर यत्रो यत्रो होमस्टे खोलेपछि सरकारको काम हो, जिम्मेवारी हो कि बत्ती डल्लै नयाँ तार लगाऊ, रिपेयर गर, ठुल्ठुलो मसिनहरू लगाऊ, तर सरकारले केही पनि काम गरेको छैन यसमा। त्यसकारण बार बार बत्ती जाँदाखेरि यहाँको त्यो के अरे अब पावर डिपार्टमेन्ट मान्छेहरू बिचरा चुडेको तार जोडेको जोडेकै होला नि त है, अन्त त गएको गएकै जोडेको जोडेकै होला नि त। अन्त गर्दा धेरै जस्तो बत्ती आउँदैन हाम्रोतिर, छिरिक चाहिँ आउँछ आधी घन्टा 1 घन्टा जान्छ, आधी घन्टा आउँछ, यस्तै हुन्छ। त्यस कारणले गर्दा कस्ट अफ लेबर पनि बहुत बढेको छ यहाँनिर। किन भन्दाखेरि चाहिँ बत्ती गएपछि लेबर बसिरहन्छ, पेमेन्ट त दिनै पऱ्यो लेबरलाई होइन, त्यस कारण कस्ट अफ लेबर पनि बहुत बढेको छ हाम्रोतिर। अन्त त्यस कारणले गर्दाखेरि हरेक बिल्डिङ बनाउनुहोस्, जे काम पनि गर्नुहोस्, यहाँनिर बहुत बढेको छ। सिलगढीको भन्दा, सिलगढी त के भन्नु, अब धेरै नै बढेको छ यहाँनिर। अन्त त्यस कारणले गर्दाखेरि त अब यस्तो सरकारको कामहरू नगर्ने र टुरिस्टलाई पैसै मात्रै उठाइबस्ने होइन, र पैसा चाहिँ उठेपछि त्यो उठेको ट्याक्सहरूमा पनि आफ्नै मान्छेहरू चेयरम्यान बेसी, चाहिँदो भन्दा बेसी है, त्यहाँदेखि चाहिएको बेसी नचाहिँदो ओएसडीहरू राखेर उनीहरूलाई गाडी स्यालेरी दिएर, तेल पानी दिएर है, अन्त त्यहाँ एक्सटेन्सन होइन है भन्दै रिइम्प्लोइमेन्ट गरेर है, यसरी हाम्रो जनताको ट्याक्सको पैसाहरू बर्बाद गरिरहेछ सिक्किमले, सिक्किम सरकारले। त्यस कारणले गर्दा यो कुराहरूमा जनतालाई म के भन्न चाहन्छु भने हामी नागरिक भइसकेपछि खालि भोट दिएर हाम्रो जिम्मेदारी सकिँदैन, हामी त कराइ नै रहन्छ। तर अब चाहिँ एसकेएम पार्टीलाई भोट दिने मानिसहरूको पनि जिम्मेदारी हो कि आफ्नो सगाएको पार्टीलाई, आफ्नो पार्टीलाई चाहिँ खै गर भन्ने सुझाव राख्दै म मेरो आफ्नो पेजबाट बिदा लिन चाहन्छु। धन्यवाद।